हेलो एन्ड नमस्ते फ्याबुलो टासी दिले दर्शन, welcome to my new blog. र मलाई आशा छ हजुरहरू बिन्दास खुसी हुनुहुन्छ भनेर। आज चाहिँ अब के छ भने चाहिँ आज चाहिँ हामीले घरमा बनाउँदैछ स्याफाले को यहाँ मसलाहरू रेडी हुँदैछ हो। यहाँनिर हाम्रो सुप उम्लिँदैछ। अथा आज चाहिँ फाले बनाएर देखाउने हजुरहरूलाई है। ढोलो बोलो here.
High.
अनि मैले चाहिँ यहाँनिर अचार पिस्दै थिएँ कि अचार पिस्दा पिस्दै मैले भिडियो सुरु गरिहालेको है, देखाउनु पऱ्यो भनेर हो। ख्यासाक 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 ख्यासाक। यो चाहिँ के के गर्यो भन तिमीले?
यो प्याज र मासु अब यो अलिअलि हाफ कुक गरेको।
बोइल गरेको हो तिमीले पहिला यो?
कहाँ बोइल गरेको, यो तेलमा अलिअलि हाफ कुक गरेको।
ए अँ, यो चाहिँ के को लागि रेडी?
त्यो यो फ्राई गरेको।
ए फाले फ्राई हुन्छ है अब है। यो त्यसरी अचार पिसिहाल्छ है। ए अचार रेडी, लसुनको हो, चटक्क भयो है। सिलौटो लोहोरो सोरो पनि धोएर टिलिक्कै हो। प्रीतिले यहाँ रेडी गर्दैछ है। फाले सुरु भयो उसको चाहिँ हो।
हाफ मात्रै फाल्ने ल, फुल होइन, डल्लो खालको होइन।
ए गोलो खालको होइन यो हाफ।
हाफ।
यो चाहिँ हाम्रो जुन फाले हो, यो उयो के अरे हाफ मुन है, यो हाफ मुन, फुल मुन होइन। यसरी बनिँदैछ है। बिचरा जान्दैन उसले नि त्यति साह्रो जान्नु त कि, तर पनि उसले कोसिस गर्छ है कि होइन। मुमा नि भइस मुमा हिया।
Yeah.
नमस्ते भन्नु भएन त अन्त।
नमस्ते। नमस्ते पनि भन्नु।
अँ, आज कति एक्साइटेड हुनुहुन्छ फाले खानुको लागि?
नमस्ते।
कतिको एक्साइटेड हुनुहुन्छ?
म
अँ,
एक्साइटेड नै छु भन्।
कि मन पर्दैन फाले?
के गर्नु, प्रब्लमले गर्दाखेरि त अब मन पर्दैन भन्नु पनि सक्दैन, मनपर्छ भन्नु पनि सक्दैन।
के प्रब्लम चाहिँ के भन्नु न अन्त? भन्दैन हो मुमाले, भन्नु नि भनेको।
सुली कडा हुन्छ नि त।
ए मुमाको चाहिँ उयो छ नि त, टोइलेट अलिकति प्रब्लम हुन्छ अरे होइन, तर खानु चाहिँ पुरा मनपर्छ अरे। तर मुमा र बुवाको लागि चाहिँ हामीले यो बनाइदिँदैछ, के अरे आँटाको, हाम्रो लागि चाहिँ मैदाको लागि, ए मैदाको हुँदैछ है। मुमाको चाहिँ अलिकति उयो प्रब्लम छ, कन्स्टिपेसन हुन्छ है मुमा?
मैले सम्झिरहेको थिएँ हौ, धन्न ल्याएको छ।
मुमालाई चाहिँ पुरा कन्स्टिपेसन हुन्छ है। यहाँ मेवा पनि आइपुगेछ मुमाको।
ढुक्कै भयो।
कसले दिनुभयो?
बुवा।
ए हो, यो भोलि बिहानको ब्रेकफास्टमा आउँछ यो मेवा। मैले चाहिँ यसलाई भन्छु फपायो भन्छु हो।
यो छैन उता।
त्यो चाहिँ के हो? मैदा हो। ए यहाँनिर तेल अब तातिँदैछ हो। यो टक्क खारेपछि चाहिँ यो फाले चाहिँ स्वाइँ स्वाइँ हुन्छ हो। भरे खाँदा चाहिँ क्रुम क्रुम हुन्छ होला फेरि हो, ढिलो भोलो बनाएको के होइन।
के साह्रो हौ?
मोमा जानुभएको? मोमा जानुभएको?
म बुवाको नाइट होइन। हो त, बुवाको नाइट हो त।
बुवाको नाइट ड्युटी हो? ल बुवाको नाइट ड्युटी छ, छिटो छिटो गर।
भइहाल्यो अब।
पछि है फाले ऊ स्वाइँ हो। यो चाहिँ आँटाको है। तर तपाईँहरूले यो फालेहरू, हाम्रो फालेहरू चाहिँ खिसी नगर्नुहोस् होला, किनभने अब हामी अब त्यस्तो डरलाग्दो उयो होइन, फाले बनाउने होइन। यो चाहिँ त्यसै हामीले अब मस्ती गरेको घरमा होइन। उयो हेर्नु अहिले खाँदा चाहिँ हेर्नुपर्छ।
खाँदा चाहिँ मिठो हुन्छ नि फेरि।
यो त पुरी जस्तो फुल्यो त हौ साइडको त।
अब तेलमा पसेर फुलेको नि अब।
फाले बनाउने चाहिँ यहाँ छ।
अँ, यो सेप मात्रै त्यस्तो हो, सेप के पनि हुँदैन। सेप तिमीले खाँदा के हुन्छ, फरक पर्दैन।
अँ सेपको त केही फरक पर्दैन नि। त्यही कारण त भनेको त हजुरहरू प्लिज यो फाले देखेर चाहिँ नहाँस्नु, हामीलाई खिसी नगर्नु भनेको।
मिठो पो।
हामीले चाहिँ अब जानी नजानी भए ट्राई गर्दैछ हो। दोकानमा त खान्छ, अब घरमा नि यसो ट्राई होइन कि कसो।
यस।
यहाँ भएको भएकै छ है। मसला हाल्दैछ प्रीतिले। त्यति जाँदो रहेछ एकपल्ट मासु। यति कि अझै थप्छ? थप्दैन है। कन्जुस गरेर हाल्यो त हौ।
फोल्ड गर्दाखेरि फाटिन्छ नि त कसरी।
यो फोल्ड गर्नु चाहिँ साह्रो रहेछ अलिकति। खै छोड्दै म हेरिदिन्छु, तिमी त्यो बनाऊ ल।
नडराउने फेरि, कालो न कालो नपार नि।
कहाँ डराउँछौ? लु फाले बनिँदैछ, हजुरहरूलाई अहिले देखाउँछु है के के हुन्छ भनेर होइन। के कसो हौ? या ठिक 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 ठिक। आज चाहिँ फाले कुडुममा हुन्छ होला खाँदाखेरि है। हेर्नुपर्छ कस्तो हुन्छ भनेर।
बुवालाई ड्युटी पुऱ्याउनु जानु पर्दैन?
बुवालाई जानुपर्छ नि पुऱ्याउनु। फाले त पहिला रेडी गरौँ, त्यसपछि बुवालाई नि अफिस पुऱ्याउनु जानुपर्छ फेरि स्कुटीमा हो। ए बुवाको चाहिँ रेडी भइसक्यो, यत्रो यत्रो 5 पिस हो। अनि यो चाहिँ हाम्रो ऊ माथि नानाको लागि लगिदिने हो। अनि त्यहाँ लगेको, त्यहाँ के अरे लगेको, त्यहाँ दिएकोहरू चाहिँ भिडियो भ्लग गर्दिनँ है म है, त्यो नानाहरू पुरा लगेको हुन्छ नि त है।
सुप उम्लिसक्यो है, ढुरुरु भइसक्यो, तातो छ हो। यसलाई अब यस्तो स्टाइलले पक्रिनुपर्छ, सुसु भइरहेको छ हो। प्रीतिले रेडी गरिदिँदैछ है चटनीहरू हालिकन। तर उसको चाहिँ खै ल्याउ त हात,
छ्या हाल्दैन हौ यो।
अम्ली ल्याउ त। हेर्नु नि खम्मै हालेछ उसमा तेलमा, यस्तो छ हो। खै ल्याउ त यता,
बुवाको अन्त ढिलो भयो भनेर छिटो छिटो के पनि भएको छैन हौ त्यो, झन्झन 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 मात्रै हुँदैछ।
खै अम्ली हेरौँ न त अन्त। खोइ झन् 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 भरे पानी फोका उठ्यो हुन्छ नि।
पानी भएको उठाउनुपर्छ। ल कसरी यस्तो लान्छ हौ, बिस्तारै लैजाऊ है, लडेर फेरि बाङबुङ नपऱ्यो नि।
हुन्छ लु त्यसो भने म यो पुऱ्याइकन आउँछु है। है अहिले भेट्ने हजुरसँग।
ल
यो भ्लग गर्दा गर न,
ए नपकाएर भएको गर्नु होला, ढिलो हुँदैन क्या अहिले।
गर न तिमी पनि एकखेप हेरौँ न।
बुवा 5वटा हाल्दैछु ल।
ए बुवाको रेडी भयो। यो गरम फाले अघि 5वटा पुग्छ बुवा कि बेसी हुन्छ? आजको भ्लगमा नमस्तेहरू भन्दैन तपाईँले?
एकछिन म भन्छु। नमस्कार, म ड्युटी जानु आँटेको हो। यसो छ, नाइट ड्युटी गर्नै पर्छ। अब मेरो 2 महिना या 3 महिना छ रिटायरमेन्टमा हो। नाइट ड्युटी गर्नु त मलाई मन पनि पर्दैन, किनभने अब एज भइसक्यो।
उयो चाहिँ सुप र उयो अचार।
त्यसले गर्दा चाहिँ त्यो मलाई चाहिँ नाइट ड्युटी जानु अल्छी लाग्छ। बरु इभिनिङ र मर्निङ हुन्छ, मजाले खुसी लागेर जान्छु, किनभने दिउँसै हुन्छ क्या। रातिबाट केही फायर सायर भयो भने चाहिँ अब हामीलाई मलाई चाहिँ प्रब्लम हुन्छ, किनभने अब हामी त एज भएको चाहिँ भन्छ, तर यङ चाहिँ यङ
म चम्ची हालिदिनु,
बुवा उयो के अरे म ट्र्याक लगाएर आउँछु ल, छोड्नु जानुपर्छ भने
जस्तो
चम्ची हालिदिनु,
तपाईँलाई।
पर्दैन जानु, तिमीहरू केही जानु पर्दैन, म जाइहाल्छु।
किन?
केही प्रब्लम ए तिमीहरू मेरो दुःख मात्रै हो, तिमीहरू जानु पर्दैन।
चम्ची हालिदिनु नि।
चम्ची किन हाल्छु?
होइन म छोडेर आइहाल्छु नि तपाईँलाई अन्त।
पर्दैन पर्दैन, किन जानु?
किन नजानु न?
तिमीहरू दुईजना बिसन्चो छौ, उसलाई पनि ज्वरो आएको छ, उसलाई पनि ज्वरो आएको छ, दुईजना ज्वरो आएको छ।
अलिअलि हो, अलिअलि हल्का हो।
त्यसले गर्दा चाहिँ मैले नजाऊ भनेको। अब म चाहिँ सबसे यङ रहेछु। यङहरू चाहिँ ज्वरो आएर कुनै के भन्छ कि, म त ज्वरो आएको पनि चाल पाएको छुइनँ अहिलेसम्म हो। त्यसले गर्दा चाहिँ ठिकै नजानु तिमीहरू हो, म जान्छु। अब म त अब कोही बेला हिँडेर जान्छु, हिँडेर आउँछु म हो। अब अहिले चाहिँ अब पानीको बर्खाले गर्दा चाहिँ म चाहिँ हिँडेर जानु सक्दिनँ म क्या। त्यसले गर्दा चाहिँ अब साथी खाएको छु, बेलुका पछि खान्छु नि त, बेलुका पछि खानु पर्छ।
बुवा अलिकति रमाइलो भइरहनु भएको छ, हल्का है बुवा?
म त अब 60+ भएको मान्छे हो। 60 चाहिँ पुगेको छैन सर्भिसमा चाहिँ। अब 2 महिना 3 महिना चाहिँ 60 पुग्नु हो। त्यसले 60+ हुनु चाहिँ अब 2-3 महिना छ, त्यसले गर्दा चाहिँ हो। त तपाईँहरूले अब एक्चुअलीमा मेरो चाहिँ 63 छ है, तर अब अहिले चाहिँ अब सर्भिसमा चाहिँ म 60 पुग्नु पुग्नु 2 महिना छ,
डल्लै भन्दैछ बुवाले फेरि।
बुझ्नुभयो? भनेपछि अब कतिको चाहिँ बुढो छु म, तर तपाईँले हेर्दा चाहिँ म चाहिँ कस्तो छु, यो ह्यान्डसम भाइ त्यस्तो क्या।
औ
हुन्छ बुवा, बाई, गुड नाइट।
अरे गुड नाइट।
हुन्छ
ल भोलि तपाईँहरूसँग भेट्छु बिहान मर्निङ।
बाई बुवा,
म कति बेला ड्युटी आउँछु, तपाईँहरूसँग भेट्छु, गुड मर्निङ भन्छु, नमस्ते भन्छु, सालुट पनि गर्छु तपाईँहरूलाई। Good night, bye.
हुन्छ हुन्छ, bye bye bye, good night.
म फोन गर्नु पुगेर।
किन? ए ल।
हुन्छ। ओ नानाले भन्नुभएको एकदम thank you so much अरे तिमीलाई।
ओके, टेस्ट चाहिँ कस्तो भएको नि?
त्यो त अब थाहा खाएर मात्रै हुन्छ नि।
मिठै भयो जस्तो लाग्दैछ मलाई।
हेरौँ अब अहिले खाएर है। अब बुवा पनि गइहाल्नु भयो। अब ममा म प्रीति बसेर चाहिँ मजाले क्राङ क्राङ गरेर खाने है। अब हात सात धोएर रेडी हाम्रो हो, फाले खानुको लागि तयार। इ फाले चाहिँ यस्तो बनाएको छ प्रीतिले, उसको अरे त्यो फाले।
त्यो मेरो हो।
यो के फाले थाहा छ तपाईँहरूलाई? यो फालेको नाम भनिदिउँ म, के भनिदिउँ?
के हो?
छुचुन्द्रा फाले। चिक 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 गर्छ नि। खुसबु त डरलाग्दो छ, हेरौँ। हजुरहरूलाई स्वागत छ है हाम्रो मुकबाङमा।
मिठो भयो।
ए उसले पकाएर उसले मिठो छ अरे, म भन्छु म।
सेप मात्रै यस्तो खास गरी यस्तो फाले पनि पाउँछ त। कस्तो मिठो भयो
ए खायो म ले मैले ल सबैजना
दार्जिलिङमा पुरा पाउँछ।
अन्त, मिठो भएन रहेछ मुमा, कस्तो मिठो छ हेर्नु त।
पक्र न। उसलाई जहिले पनि खिलाउँदा चाहिँ क्यामेरा अन छ भने चाहिँ हातले पक्रिहाल्छ, उसलाई लाज लाग्दो रहेछ नि त हो। म चाहिँ फर्स्ट उसलाई दिन्छु नि त अलिकति। ए मासु हेर्नु ल ल।
मिठो भएछ।
मिठो भयो है, नरम पनि भएको छ नि त छाला।
Very tasty.
ल ल, यो चाहिँ हो
मासु पनि पुरा छ नि है, उसले कन्जुस गरेर हाल्यो अरे अघि मैले।
कुखुराको मासुको सुप, तर ब्रोइलरको यो। दामी भयो सुप भयो।
स्पेसल। बुवालाई पनि मजा आउँछ होला आज है।
बाँडेर खान्छ नि त बुवा त साथीहरूसँग।
सेयर गर्छ नि।
त्यो माथिको दाजुले कुखुराको मासु कहिले ल्याइदिन्छ अरे?
भोलि चाहिँ हामी कुखुराको मासुको सुप खान्छ। अस्ति म माथि गएको थिएँ नि उयो के अरे त्यो ए गोल्डन एप्पल के अरे होमस्टेमा, त्यहाँको दाजुलाई फोन गरेर भनिरहेको छु मैले, कुखुराको मासु र घिउ है ओरिजिनल एकदम त्यहाँको घरको प्योर
गोल्डन एप्पल। घिउ पनि मगाउनु तपाईँले?
ल्याइदिन्छु भन्नुभएको छ भोलि। हजुरलाई देखाउँछु है भोलिको भ्लगमा।
मलाई सर्दी लाग्दैछ, यो खानु त सर्दी लाग्दैछ,
त्यही त भनेको त, ज्वरो आउँदैछ भने त खानु हुँदैन।
सर्दी मात्रै लागेको।
कोही कोही बेला त्यसो पुरै खाएको पनि देखाउन है। अस्ति त्यो बिरयानी खाएको त डल्लै देखायो हजुरहरूले, एकदम दामी कमेन्ट गर्नुभएको थियो है। अनि मेरो यो के अरे कालिम्पोङमा हुने युट्युब फ्यामिलीले अर्डर पनि गर्नुभयो अरे, अन्त उहाँहरूलाई एकदम मिठो पनि लागेछ अरे। Thank you मेरो युट्युब फ्यामिली, हजुरले मेहेरलाई सपोर्ट गर्नुभएकोमा है।
मेरो वचन राखिदिएकोमा,
यसरी नै सबैलाई सपोर्ट माया गर्नुपर्छ, एकाअर्कामा अगाडि बढ्नुपर्छ, कसैको खुट्टा तान्नु हुँदैन है।
मेरो वचन राखिदिएकोमा।
त्यही हो।
फेरि बच्चन राखिदिएको भन्नु अरे हौ, बच्चन राखिदिएको।
हँ? ए मेरो चाहिँ के अरे वचन राखिदिनु भएकोमा thank you so much. एकजनाले अर्डर गर्नुभएछ है, अझै थुप्रोजनाले अर्डर गरेर खाइदिनुहोस्। हामी पनि फेरि मगाउनेछौँ कहिले, एकदमै टेस्टी थियो। ए त्यो बिरयानी चाहिँ उयो बिरयानी अरे फेरि कलकत्ते बिरयानी कि के बिरयानी भन्नुहुन्थ्यो, कलकत्ते बिरयानी। बसो। अन्त मेरो हरेक भिडियोमा हजुरहरूले पुरा सपोर्ट गरिराख्नु भएको छ र सधैँभरि यसरी नै सपोर्ट गरिराख्नुहोस् है। म आउने दिनमा राम्रो राम्रो काम गरेर देखाउँछु हजुरहरूलाई।
त्यो चाहिँ मात्रै गर्छु।
म त बार बार भनिरहेको छु, मैले देखाउने नै छु। पेमेन्ट आयो भने चाहिँ है झन् दामी दामी काम देखाउँछु।
नानी पाउनु कहिले कहिले कोको गर्नु अहिले।
मजा आउँदैन पेमेन्ट अन्त अब आफ्नोबाट गरौँ भन्ने छैन हो। पहिला पहिला त बहुत गरेको, त्यति बेला भ्लग गर्दैन थियो केटाले। भाले चाहिँ भोलु भोलु जस्तै बनाएको नि, दुइटा गाला जस्तै उसको क्या पुक पुक परेको सेम बनाएछ।
उमा मलाई घुसिल्दै लडाइदिनु
पुक काला पुक पुक काला घुसिल दिएर लडाइदिने, लडाइहाल नि त पहिला।
के भन्नु हेर्नु न त, दुइटा खाँदा पनि डम्म हुँदो रहेछ।
म भयो दुइटा मात्रै खान सक्दैन। तपाईँ म च्यालेन्ज खेल्ने ममा डल्लै खाने नबिसाइकन एक एकवटा।
म पक्कै जित्छु भनेर त सम्झेको।
तिमीहरूमा खेल्ने एक एकवटा च्यालेन्ज, कसले फर्स्ट खाने?
अँ भयो, म सक्दिनँ खान अब, यति खाएर तुराउने खेलौँ न।
लु त्यसो भने बराबर बनाउनु त, बराबर पर्ख म खाइसकिहाल्छु।
मेरो मोटे छ नि त अन्त, कस्तो लाग्यो मलाई हेर्नु त।
अँ नाप्नुपर्छ। अब यसो राखेको छु भने मैले हो, अब सेम बनाउँछु म, हेर्नु ल। ए सेम पनि बनायो होइन, मैले अचार बनाएको, प्रीतिले बनाएको होइन, दुईजनाको मिलाएर हार्ट पनि बनाएपछि
अझै हाट पो हुन त्यो।
हात त भइहाल्यो।
मेरो चुचो बेसी छ, मैले देखेँ, चुचो बेसी निस्किरहेको छ मेरो, चुचो चुचो भइरहेको छ मेरो।
है कहाँ हौ, सेम छ हौ यो। ए बराबर छ, बराबर छ। एक वान सर्टमा होइन, बोल्ने छैन, खपाइहाल्यो, गुडमुड चाउर ढुक्कै निल्ने फेरि।
त्यो एकै कहाँ हो रेडी सेट के गो भन्ने जसरी सक्छ नि त।
ए हो पक्का एकछिन त्यसमा अलिक अचार
म पनि अलिकति अचार मिलाउँछु, म आफै मिलाउँछु।
मगाइहाल्नु न, फर्स्टमा यसो जान्छु। ल ल ल ल ल कसले जित्छ अब यसमा?
हँसाउने चाहिँ छैन नि फेरि भनिदिइहालेको छु नि तिम्रो कसो हो बेहोरा। एकछिन एकछिन भएको छैन। Ready steady go.
जित्छ यो।
भयो होला, ढुक्क भयो होला।
जिसका बीबी मोटी उसका भी बड़ा नाम है,
घुप्रुकै हुने गरेर दे न।
तुम्हारे बनाए हुआ फाले में। वाह।
अचार अलिक हाल, अलिकति पिरो खानु डर छ कि।
ल यो खाइसकेर भेट्ने हजुरहरूलाई है।
अझै खान्छौ तिमी? आम्मामा।
ओके डन, खाइपिइ पनि भयो हो। तर जस्तो क्यामेरा बन्द गर्यो त्यस्तै प्रीतिले तिनवटा फाले खायो एक्लै।
कपै हरी कुरा नगर न, बस न, तिमीले खायो, मलाई त डम्म भइसकेको थियो।
होइन, मैले खाउँला भनेर चाहिँ उसले दुइटा आधी, मैले दुइटा आधी है।
दुइटा आधी होइन, आधी आधी खायो।
त्यही त, फर्स्टमा त दुई दुईवटा खाएको होइन त। फर्स्टमा उसले दुइटा खायो, मैले दुइटा खाएँ, त्यहाँ लास्टमा चाहिँ हामीले फेरि आधी आधी खाएँ।
आधी पनि होइन, मैले आधी भन्दा पनि सानो खाएँ, तिमीले बेसी
सानो दामी थियो, मिठो थियो, तर डम्मै यति साह्रो मासु लोड गरेछ कि आम्मा, डम्मै भयो डम्मै। मुमालाई कस्तो लाग्यो फाले?
क्या मिठो भयो।
मुमाले चाहिँ दुइटा आँटाको।
मैले अहिलेसम्म भएकै कुरो स्याफाले चाहिँ नि यस्तो नरम चाहिँ थाहा छैन मलाई खाएको।
नरम बनाइदिएको थिएँ नि त नभए।
ए, नरम रहेछ।
कस्तो सफ्ट भएको त्यो स्याफाले चाहिँ नि, यसो तान्दाखेरि नि चुटिनु साह्रो पर्छ, यसो चुटाउँदाखेरि क्या।
मेरो चाहिँ सेप मात्रै दामी हुँदैन, मेरो सबै कुरो।
प्रीतिले दामी बनाए है, दामी, तर कोमल छ नि त उसको हात, त्यही कारण नरम भएको होला है। हो, कोमल थियो तिम्रो हातले
सोध्न चाहिँ कराएछ।
बनाएको फाले, कोमल थियो तिम्रो हातले बनाएको स्याफाले।
गिर्दै बस्छ अब, गिर्दै बस्छ, छिटो गरेर सुत्नु नगएर।
ल हो है, अलिक कामहरू सकाइहाल्छु त्यतिलाई, त्यसपछि भेट्ने हजुरहरूलाई। मुमा, गुड नाइट।
Good night.
र अन्त आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई है, प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। हजुरहरूले सधैँ मलाई यति साह्रो माया गरेर सपोर्ट गरिराख्नु भएको छ, खुसी लाग्छ हजुरहरूको मिठो मिठो कमेन्टले है। र आजको भ्लग यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। बाई बाई भन।
Bye bye, good night.
Thank you for watching this video. Okay, bye bye, take care.